हिन्दू धर्म संस्कृतिमा परिष्कृत गर्नुपर्ने अवस्था देखिन्छ। किनभने जब मैले कक्षा 4 मा विद्यालयमा संस्कृत शिक्षा पढ्दा राम रामौ रामा भनेर किताब समाउँदा, होइन कृष्ण, तिमी त दमाईको छोरा हौ, तिमीले पढ्नु हुँदैन भनेर गुरुजीबाट मैले त्यो शिक्षा त्यति बेला मलाई खोसिएको थियो। त्यसपछि मलाई झन् उत्सुकता जाग्यो, आखिर के छ त यो शिक्षामा। पूर्ण रूपले अध्ययन गर्ने मौका अझै पनि मिलेको छैन र अझ मिल्नेछ जब मैले पवित्र स्थान पाइसकेको छु। र अन्य हाम्रा सम्पूर्ण शिल्पी समुदायहरूमा पनि यस शिक्षालाई अवलम्बन गर्नका लागि म यस आजको मञ्चबाट आह्वान गर्न चाहन्छु।